नमस्कार, म गणेशप्रसाद भट्टराई, राष्ट्रिय जनसांस्कृतिक महासङ्घ मोरङ जिल्ला अध्यक्ष। अहिले मेरो विशेष गरी भनेको अहिले चाहिँ जनसांस्कृतिक महासङ्घबाट जिल्लाबाट साथै जनसांस्कृतिक महासङ्घ बेलबारी नगर कमिटीको तर्फबाट हामीले एउटा सम्मान तथा एकल गायन कार्यक्रम आयोजना गरेका छौँ र अहिले त्यही कार्यक्रमको दौरानमा नै हामी व्यस्त रहेका छौँ। त्यो कार्यक्रम कस्तो छ भन्नुहुन्छ भने हामीले हाम्रा धेरै पुराना जनवादी गायक बेलबारी 3 निवासी, बेलबारी नगरपालिका 3 निवासी गोपाल नेपाल, जसले चाहिँ 2035 सालदेखि जनवादी गीतहरू गाएर मेची महाकाली यात्रा गर्नुभयो, जनचेतना फैलाउने काम गर्नुभयो, उहाँलाई चाहिँ एउटा सम्मान गर्ने साथै उहाँको चाहिँ एकल गायन कार्यक्रम पनि आयोजना गर्ने हामीले जमर्को गरेका छौँ। विशेष गरी जसले जनचेतना फैलाउँदै अगाडि बढेको छ, जनलहर फैलाउँदै अगाडि बढेको छ, त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्य राखेर नै हामीले यो कार्यक्रम आयोजना गर्न लागेका छौँ। गोपाल दाईको कुरा गर्दाखेरि मैले अघि नै पनि भने 2035 सालदेखि अविरल रूपमा जनवादी गीत मात्रै गाएर उहाँ अहिलेसम्म पनि त्यही ट्र्याकमा नै अगाडि बढिरहनु भएको छ। उहाँको आफ्नो पेसा व्यवसाय भए तापनि यस्ता जनवादी कार्यक्रमहरूमा, जनचेतना फैलाउने कार्यक्रमहरूमा जहिले पनि उहाँ अग्रसर भएर हिँड्नुहुन्छ। उमेरले धेरै नै पाको हुनु भए तापनि उहाँले त्यो जुन उहाँको जुन भित्रको मन छ, भित्री चाहना छ जनवादी गीत गाउने, जनलहर फैलाउने, जनचेतना फैलाउने, त्यसमा सदैव अग्रसर भएर अगाडि बढ्नुहुन्छ। त्यस कारणले पनि उहाँ एउटा चाहिँ सम्मान गर्न योग्य व्यक्ति पनि हुनुहुन्छ। सङ्घर्षका पलहरूको बारेमा चाहिँ अब मैले अघि नै अलिकति जोडी पनि हालेँ। पहिल्यैदेखि नै एउटा सिद्धान्तमा आधारित रहेर एउटा सैद्धान्तिक रूपमा अगाडि बढ्दै गर्दाखेरि धेरै आरोह अवरोहहरू पार गर्दै गर्दाखेरि विशेषतः अब यही गीतको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट, विशेष गरी जनवादी गीतहरूको तर्फबाट जनचेतना फैलाउँदै फैलाउँदै नै उहाँले सङ्घर्ष गर्दै नै आउनु भएको छ। उहाँले त्यत्रो ठुलो चाहिँ मैले केही पाउनुपर्छ भन्ने उद्देश्य पनि नराखिकन आफू जुन ठाउँमा रहनुभएको छ, जुन सिद्धान्तमा रहनुभएको छ, त्यसमा अडिग रहेर, त्यसैभित्र रहेर, त्यस अनुसारको त्यसको चाहिँ सिस्टम अनुसार रहेर चाहिँ जनचेतना फैलाउने, मान्छेलाई चाहिँ आफ्नो चेतनाको स्तर बढाउनका लागि उहाँले धेरै मिहिनेत गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँले आफ्नो लागि भनेर चाहिँ कहिले पनि हेर्नु भएन, सदैव अरूको लागि भनेर नि हेर्नुभयो। मैले उहाँलाई त्यो रूपमा, त्यो ढङ्गले बुझेको छु। कस्तो छ भने वास्तवमा भन्नुपर्दा मोरङ जिल्लामा अहिले यो एकल गायन भनेर अथवा सम्मान कार्यक्रम जनसांस्कृतिक महासङ्घ मोरङ जिल्लाले गरेको सायद यो पहिलो कार्यक्रम हो, यो प्रकृतिको कार्यक्रम भनेको। र यो कार्यक्रम गर्नको लागि मैले जब म जनसांस्कृतिक महासङ्घ मोरङ जिल्लाको अध्यक्ष भएँ, त्यस पछाडि प्रदेशको अध्यक्ष हाम्रो संयोजक जेबी थुलुङ सरसँग यो बारेमा धेरै छलफल पनि भयो। धेरै छलफलका बावजुद हामीले अब यो कार्यक्रम चाहिँ गर्नुपर्छ, मोरङ जिल्लाले नै गर्नुपर्छ भन्ने हामीले निष्कर्षमा पुगेर यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी तत्पर भएर अगाडि बढ्यौँ। र अहिले हामीले व्यवस्थापकीय ढङ्गमा हामी कसरी गइरहेछौँ त भन्दाखेरि विशेष त यो सांस्कृतिक महासङ्घहरूलाई अलिकति अप्ठ्यारो पर्ने भनेको आर्थिक पाटो नै हो। त्यसका लागि हामीले विशेष गरी भनेको त्यो कार्यक्रमको लागि 500 र 1000 रुपियाँको टिकटको व्यवस्थापन गरेका छौँ। जसलाई जनवादी गीत अत्यन्तै मनपर्छ अथवा जसले हाम्रो गोपाल दाईलाई चाहिँ जसले चाहिँ धेरै वर्ष अगाडिदेखि अनवरत रूपमा, अविरल रूपमा चाहिँ गीतहरू, जनताका गीतहरू गाउँदै हिँड्नुभयो, उहाँलाई जसले चिन्नु भएको छ, जसले मन पराउनु भएको छ, उहाँहरूले चाहिँ आएर 500को 1000को टिकट लिएर चाहिँ कार्यक्रमलाई हेर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अन्य कुराहरू भनेका त अब हामीले व्यक्तिगत सहयोगका कुराहरू पनि अलिकति हामीले अपेक्षा राखेका छौँ। अब हेरौँ कहाँसम्म हामी जान सकिन्छ। तर पनि हामीले यो कार्यक्रमलाई एउटा उत्कृष्ट बनाउनका लागि प्रदेश, त्यसै गरी मोरङ जिल्ला, त्यसै गरी बेलबारी नगर कमिटी, जनसांस्कृतिक महासङ्घ बेलबारी नगर कमिटीसहित लागेर चाहिँ हामीले यो कार्यक्रमलाई उत्कृष्ट बनाउनका लागि अनवरत रूपमा प्रयास गरिरहेका छौँ। म मोरङ जिल्ला राष्ट्रिय जनसांस्कृतिक महासङ्घको अध्यक्षको तर्फबाट र यो एकल गायन, गोपाल नेपालको एकल गायन, जनवादी एकल गायन कार्यक्रम आयोजकको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामीले धेरै सङ्घर्ष गरेको, जनताको गीत गाउँदै हिँडेको, जनलहर फैलाउँदै हिँडेको, जनचेतना फैलाउँदै हिँडेको, जनजनमा पुग्न सकेको गायकलाई धेरै समय पछाडि एउटा सम्मान गर्ने।
र उहाँको योगदानलाई सम्मान गर्दै उहाँको एकल गायन हामीले आयोजना गरेको छौँ। उहाँले आधा दर्जनभन्दा बढी चाहिँ एकल गायन प्रस्तुत गर्नुहुनेछ र त्यो कार्यक्रम चाहिँ लाइभ कार्यक्रम हुनेछ। हामीले त्यसलाई चाहिँ सम्पूर्ण वाद्यवादनहरू चाहिँ हामीले त्यहाँनिर अगाडि लाइभ प्रदर्शन गरेर हामीले प्रस्तुत गर्नेछौँ र आशा छ तपाईँहरू सो कार्यक्रम हेर्नका लागि आइदिनु हुनेछ। हामीले असोज 8 गते चाहिँ शनिबारका दिन बेलबारीको सांस्कृतिक भवनमा दिउँसो 2 बजेबाट यो कार्यक्रम गर्ने आयोजना गर्ने चाहिँ जमर्को गरेका छौँ। तपाईँहरूले समय मिलेसम्म भ्याएसम्म तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा चाहिँ आइदिनु हुनका लागि म जनसांस्कृतिक महासङ्घ मोरङ जिल्लाको अध्यक्षको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ गोपाल दाईको एकल गायन मात्र नभएर अन्य प्रस्तुतिहरू पनि रहेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।